बिदाईको कार्यक्रममा होइन, हाम्रो दाजुलाई चट्ट अलिकति। दाजु, कति वर्ष भयो अरे सँगै हामी सँगै बसेको?
9 वर्ष।
9 वर्ष, 9 वर्षमा मामा कमल यता हेर्दैन न एकचोटि। ल, मासुमा धमाधमी होइन भान्जा, ल सबैजनालाई होइन दाजु, 9 वर्ष, 9 वर्षसँगै हामी यसरी बसेर एउटै रुममा बसेर खाना खाइयो होइन।
We gonna miss you. धेरै धेरै सम्झना।
आजको दिनमा चाहिँ अब दाजु, आज हाम्रो 9 वर्ष पछाडिको लास्ट डिनर दाजुसँग बसेर, किनकि दाजु जाँदै हुन्छ क्रोएसिया।
यो त हुन्छ होला होइन, यो पल फेरि आउला नआउला होइन,
यो पल यहाँ अब सबैको साथमा एकचोटि त नहोला, त्यही पनि भेट त अवश्य गर्नुपर्ने हुन्छ दाजुहरूसँग।
भेट त हुन्छ।
ल दाजु, एउटा सानो छोटो क्लिप दाजु।
लामो बनाऊ न, लामो बनाऊ, लामो।
ल अब
अब अरू अरू विषय भन न।
परदेशमा भाइ अब डब्बा सब्बा सबै हुन्छ।
परदेशमा, त्यही त परदेशमा सँगै बसेको 9-10 वर्ष होइन दाजु। अब 9-10 वर्ष पछाडि अब हामीबाट अलिकति टाढा जाँदै हुन्छ केही समयको लागि, केही टाइमको लागि होइन।
हाम्रो जाने मान्छे चाहिँ होइन,
हामी भन्छौँ अब हामी
जाने मान्छे हाम्रो फोकस दाजु हुनुहुन्छ, किनकि अब राम्रो सफलताको उन्नतिको लागि होइन।
केटी पोच।
केटी पोच अरे अझ होइन।
सरलाई ठिकै छ एकअर्काबाट होइन।
अनि भान्जा केही भन्न चाहन्छौ दाजुलाई, हाम्रो दिपेन दाजुलाई?
दाजुलाई चाहिँ अब सँगै बस्यो हामी होइन, 9 साल भयो सँगै बसेको।
कति वर्ष समथिङ?
अब युरोप जाँदै हुनुहुन्छ, एकदम सफलताको शुभकामना होइन। अब 9 सालसम्म सँगै बस्यो, सँगै खाइयो, सँगै हिँड्यो डुलियो है। अब केही मनमा दुख मनाउ केही छ भने त्यसलाई चाहिँ अब माफ गर्नु होला।
होइन होइन, त्यो त केही छैन, म त मै भनिदिन्छु केही छैन, किनकि 9 वर्षसँगै बसेको मान्छेलाई होइन अनुभव त हुन्छ नि के कस्तो कता के भनेर। दाजु तपाईँ त सँगै फ्लाइटमा आउनुभएको नि, एउटै फ्लाइटमा होइन?
हामी त झन् सँगै आएको, एक दिन एकै फ्लाइट, एउटै एजेन्ट, एउटै मेन पावर होइन।
अरू तपाईँ अनि कमल तिनजना एकैचोटि आउनु।
हामी कमल भाइ।
हड्डी निकाल्दैछ फेरि यहाँ लोकल कुखुराको हेऱ्यो, दाजुलाई फेरि अड्केछ, गाह्रो छ हौ।
भाइ अलिक बच्चा थियो, अहिले दारी बढाएर कपाल पनि होइन अलिक मोटाएको छ, बुक्ने भएको छ।
हामी तिनजना सँगै आएको र एउटा अर्को साथी चाहिँ एकदम बच्चा थियो त्यतिखेर।
ऊ चाहिँ समथिङ तपाईँले भन्दा म 1 वर्ष पछाडि आएको नि होइन?
अहिले माफ भइसक्यो।
1 वर्ष हो, 1 वर्ष पछाडि हो।
एक वर्ष पछाडि आएको। जम्मा 5 जना आएको।
अनि मामा चाहिँ
हामी एक हप्ता पछाडि हो।
मामा भान्जा
एक हप्ता पछाडि तपाईँले आउनुभएको।
एक हप्ता पछाडि।
कति 9 वर्ष भयो नि होइन? एउटै मेस, एउटै रुम, एउटै सब थोक, सँगै ड्युटी जाने, सँगै आउने। ल दाजु, हजुरलाई धेरै धेरै
सबभन्दा लामो मेस चाहिँ हाम्रै हो खास लाइकन कम्पनीमा नभए पछि यत्रो लामो
शुभकामना होइन। अब 9 वर्ष, त्यही त।
होइन
मेस पछि बस्दैन नि।
म त पछि
आएदेखि हाम्रो सबै मेस एउटै हो।
पछि जोडेको, लोटस पछि जोडेको।
जोडिएको, किनकि म लोटस आएपछि पछि म जोडिएको।
म हो सबैभन्दा पहिला चाहिँ
ल दाजु है,
दाइको पनि सेल्फी निकाल्दैन।
दाजु एउटा पोज दिनु न ल, जे भने हाम्रो रुमको जेठो बाटो मान्छे अलिकति लु भाइ यसो गरौँ, यसो गरौँ, त्यसो गरौँ, यो त्यो भन्ने होइन।
मान्छे होइन।
सब फेरि पूर्वेली होइन, पूर्वेली एउटै गाउँको फेरि,
सब फेरि पूर्वेली साँच्ची।
ल ठिक भन्यो यो चाहिँ। ल
एउटै गाउँको।
हामी अब भोलि पर्सि पनि चाहेको ठाउँमा भेट्नु सक्ने हो क्या।
हामी चाहिँ पनि नेपालमै हो नि।
किन नसक्नु, समय हो, टाइम हो, मनको कुरा हो सबभन्दा ठुलो भनेको होइन। ए सबै थोक इतिहास हो, केही पनि छैन अब त हाम्रो जीवन।
ओइ म यता छु है भनेर घरमै पुगिन्छ नि।
मोमो होला नि, मोमो।
ए मोमो, ए स्पेसल त आज हामीले बनाएको त मोमो थियो यार। कालीघाट हाम्रो दाई अनि यता भाइको त अनुहार अलिकति देखाउन नमिल्ला होइन। मोमोज पनि आज हामीले बनाइयो दाजुको लागि भनेर, चट्ट चटनी सटनी यताउति होइन। ल दाजु हजुरलाई शुभयात्रा।
ए
ए भान्जा यो के गर्यो तिमीले फेरि? आमा पुरा लेग पिसै फालिरहेको छ त यार।
मासु सक्नु गाह्रो
ल ल दाजु है।
दाजुभाइको माया बढी भयो जस्तो गाह्रो भयो।
ए दाजु यो त सक्नुपर्छ नि, कहाँ दाइले पनि लेग पिसै फालिरहनु भएको छ। आमामा किन यस्तो हो यो?
यस्तो क्या यो चाहिँ भोलि प्लेनमा जाँदा बेला कोरिया ठ्याक्कै गोजीमा याद क्रोएसिया
कोरिया होइन दाजु, कोरियामा
ठ्याक्कै गोजीमा आएर यसो गाडीमा
प्याकिङ गरेर पठाइदिनुपर्छ क्या दाजुलाई।
भने यता पनि देखाउ न।
ए सबै निकालेको छु मैले। ल दाजु है, के भन्नु अब?
ल शुभ यात्रा भाइ।
शुभ यात्रा, राम्रोसँगले जानु होला।
अब
हामी त ड्युटी गइहालिन्छ होइन।
भोलि त हामी बिहान दाइ भोलि बस्नुहुन्छ कि के गर्नुहुन्छ साँच्ची?
सँगै जाने हो, 8 बजी जाने।
6 बजे? ए के गर्ने त्यसो भने हामी त बिहान 6 बजे नै हिँडिन्छ होइन।
बेलुका बस्नु बेलुका
दाइसँग भेट त अब दाइसँग भेट त त्यही त उता पनि अब चारपट्टि अब दाइको पनि साथीहरू।
ड्युटी। त्यही त ठिकै छ, राम्ररी जाउँ होइन। अब शुभयात्रा।
त्यही त नि,
अन्जान थियौँ, चिनजान
अन्जान थियौँ।
अन्जान थियौँ चिनजान भइयो, बसियो अब कति 9 वर्ष समथिङ 10 वर्ष।
भएर चाहिँ अब एउटै फ्यामिली जस्तो भएर बस्यो होइन। माया नमारौँ, त्यही हो।
बसियो, बसेर अब दाजु अब
सँगै बस्यो होइन, अब यत्रो साल सँगै बसेर अब छुट्दा अलिक दुःख त लागिहाल्छ होइन।
त्यही त अब दुःख मन अब दाइको के राम्रोकै लागि जाँदै हुन्छ, दुःख मनको लागि त होइन।
मनाउ गरेर पनि भएन।
हामीले दाइको फेरि
आफ्नो भविष्य बनाउनु पर्ने हुन्छ।
वर्ल्ड कपमा दाजुको मेड यही हो, दाइको फेरि वर्ल्ड कपमा हारेको टिम त्यही हो फेरि। दाइको हारेको टिम फेरि त्यही हो। अहिलेसम्म माया हेर्नु त कति छ होइन। याद छ नि दाइ होइन, तपाईँले त फ्रान्सको, मैले अर्जेन्टिनाको झन्डा हल्लाएको। सरप्राइज हाम्रो दाइ होइन।
रमाइलो गरियो जे।
जे होस्, वर्ल्ड कप पनि अब मनाइयो, जे भने सब त गरियो है।